यज्ञेश्वरं सम्प्रति हव्यकव्यं तथा गतिं लोक सदा शिवो या आराधितो यस्य ददाति सर्वं नमामि दानप्रियं इष्टदेवम्। नेपाल र नेपाली जनताको सुख समृद्धि, यश ऐश्वर्य, उन्नति प्रगति, सुस्वास्थ्य एवं विकासमा समर्पित ज्योतिषीय कार्यक्रम भविष्य निर्माणबाट म ज्योतिषी दीपक सुवेदीको हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, विगतमा जस्तै आज पनि विभिन्न स्थानबाट आफ्नो वा आफन्तीको भविष्य निर्माणको बारेमा जिज्ञासा पठाउनुभएका जिज्ञासु महानुभावहरूका केही जिज्ञासा र समयले साथ दिएमा अन्य केही चर्चालाई समेत जोड्ने गरी उपस्थित भएको छु। सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ कृष्ण प्रसाद नेपाल, कोल्पुटार नुवाकोटबाट इमेल गर्नुभएको छ। 2036 साल 3 महिना 7 गते बिहिबार साँझ 5 बजे झिल्तुङ नुवाकोटमा जन्म भएको भनेर लेख्नु भएको छ। राशिको नाम अनन्त हो भन्नुभएको छ। गुरुजी नमस्कार भनेर लेख्नु भएको छ। उहाँले अलि लामो खालको विवरण लेख्नु भएको छ है। उहाँ विगतमा विदेशमा रहेको र अहिले नेपालमा आएर नेपालमै केही गरौँ भनेर लागि परेको छु भनेर भन्नुभएको छ। र यसै क्रममा आफूले गर्न खोजेको कामको लागि गाडीको चाहिँ लिन खोजेको भन्ने कुराहरू पनि लेख्नु भएको छ। कस्तो होला भन्नुभएको छ र मैले कुन क्षेत्रमा काम गर्दा हात हाल्दा राम्रो होला भनेर भन्नुभएको छ। पारिवारिक विषयमा पनि बताइदिनुहोस् भनेर लेख्नु भएको छ। 38 वर्षका कृष्ण प्रसाद नेपाल भाइ है, तपाईँको ग्रहको कम्पोजिसन चाहिँ हेर्दाखेरि एउटा राम्रो चाहिँ केही देशको लागि केही गर्ने अथवा समाजमा केही एउटा प्रख्याति कमाउन सक्ने, उन्नति प्रगति गर्ने खालको ग्रह देखिएको छ। लग्नेश सप्तमेशको युक्ति परेको छ। अष्टममा बुधादित्य योग छ। पञ्चमेश गुरु नवौमा उच्च भएर बसेको छ। यो राम्रो अथवा चाहिँ सकारात्मक चाहिँ फलकारक ग्रहको योग हो तपाईँको। यस्तो खालको ग्रहमा तपाईँ जन्मनु भएको छ। र फलामको विषयमा तपाईँलाई स्थिर फलाम चाहिँ निकै राम्रो फाप्ने ग्रह देखिएको छ र उद्योग धन्दा फाप्ने हुन्छ यस्तो ग्रह परेको मान्छेलाई। र त्यसको लागि आवश्यक पर्ने चाहिँ भेहिकल अथवा साधन चाहिँ गाडीहरू पनि लिन चाहिँ हुन्छ है। तपाईँले गाडीको मात्रै अथवा चाहिँ चल्ने फलामको मात्रै व्यवसाय गर्न चाहिँ त्यति ग्रहले सपोर्ट गरेको छैन, तर स्थिर कामको लागि चाहिने चाहिँ साधन स्रोत, यातायात साधन स्रोतको चाहिँ सङ्ग्रह गर्न अथवा कामयापी सामानहरू लिन चाहिँ हुने चाहिँ देखिएको छ। त्यस हुनाले तपाईँको जुन गाडीको कुरो छ त्यस्तो पनि तपाईँले गर्न सक्ने, लिन सक्ने ग्रह परेको छ। ढुङ्गा, माटो, काठ, धातु है, पानी, खनिज पदार्थ है, यो तरल पदार्थ, तेल, मट्टी तेल, जमिन तलबाट आउने अन्य खनिज पदार्थहरू, आगोसँग सम्बन्धित कुराहरू, यस्तो क्षेत्र चाहिँ तपाईँलाई फाप्ने भनेर देखिएको छ। र यति बेला अझै तपाईँको राम्रो चाहिँ ग्रहको कन्डिसन आइ नसकेको, राम्रो ग्रहको पालो आइ नसकेको देखिएको छ र त्यस हुनाले अलिक केही धैर्य गर्नुपर्ने भने देखियो यसमा है। र पार्टनरसिपको विषयमा त पनि केही कुराहरू देखिएका छन्। यो बरु तपाईँले सकेसम्म व्यक्तिगत भेटेर यो विषयमा सल्लाह लिनुभयो भने राम्रो हुनेछ। किनभने चाहिँ कुरो बुझ्नुहोला। र तपाईलाई अहिले अलि यो राहु ग्रह र उल्का ग्रह साथै अडैया शनिश्चरको चाहिँ यो प्रभाव परिरहेको देखिएको छ र त्यस हुनाले यसको स्वस्ति शान्तिको कुनै उपायहरू तपाईले अवलम्बन गर्न पर्ने देखिएको छ। र यो ग्रहले अलि तपाईलाई काम कार्यमा गर्न चाहिँ थालेका आँटेका कामहरूमा अलि अवरोध सिर्जना भइरहेको देखाइरहेको छ र त्यो अवरोध नहोस् भन्नको लागि चाहिँ तपाईले यी ग्रहहरूलाई खुसी बनाउन पर्ने स्थिति देखिएको छ। र मुगा, पुष्पराज र मोती र साथमा माणिक पनि है तपाईले चाहिँ धारण गर्न निकै राम्रो हुनेछ। यो धारण गर्ने तरिका छ, अलि धेरै पत्थरहरू भएको हुनाले, धेरै रत्नहरू भएको हुनाले त्यसलाई चाहिँ हातमै लगाउनु पर्छ भन्ने छैन, अन्य कुनै तरिकाले पनि धारण गर्न सकिन्छ, लकेट आदि इत्यादिमा राखेर पनि धारण गर्न सकिन्छ। तर यो तपाईलाई निकै राम्रो हुने देखिएको छ। त कृष्ण प्रसाद नेपाल भाइ तपाईलाई धन्यवाद छ, तपाईले राम्रै ग्रह लिएर आउनुभएको छ, आँट गर्दै जानुस्। तर अहिले यति बेला भने चलेको ग्रहको समय अलि त्यति चाहिँ अनुकूल ग्रहको पालो आइ नसकेको हुनाले धैर्य गर्नुहोला। तपाईलाई धन्यवाद छ। दर्शक महानुभावहरू, मैले यहाँनिर एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा रोगसँग सम्बन्धित जिज्ञासा छ। गुरु नमस्कार भनेर लेख्नुहुन्छ गैरी धारा काठमाडौँबाट हरि अधिकारीजीले। म पाइल्स रोगले पीडित छु, अपरेसन पनि गरेँ, धेरै उपचार गरिसके, निको भएन, यसको उपचारको बारेमा बताइदिनुहोस् भनेर लेख्नु भएको छ। तपाईको चाहिँ जिज्ञासा हेर्दा हरि अधिकारीजी अपरेसन गरेको भनिसकेपछि तपाईको मस्सा बन्ने रोग हो। पाइल्स भनेको यो मलद्वारमा मस्सा बढेर आउने, टोयलेट गर्ने बेलामा बाहिर गुद भङ्स भनेर भन्छ, बाहिर निस्कने समस्या हो। र यो अपरेसन गर्दा 2-4 वर्षलाई फेरि ठिकै हुन्छ, फेरि पनि बल्झिने समस्याहरू देखिएको छ। आयुर्वेदमा क्षार सूत्र आदिको पनि चाहिँ ऊ छ। र अन्य यो चाहिँ मा चाहिँ अब त्यसको साथमा तपाईलाई ब्लिडिङ हुन्छ कि हुन्न अथवा रक्तस्राव हुन्छ कि हुँदैन त्यो कुरा तपाईले लेख्नु भएको छैन। अर्श रोगहरू धेरै प्रकारका हुन्छन् है, ब्लिडिङ हुने, तपाईको जस्तो चाहिँ गुदो भ्रंश हुने, त्यसपछि भित्रबाट चाहिँ साइडबाट भित्रबाट चाहिँ पिप बग्ने हैन, अर्को एउटा फिसर बन्ने हुन्छ, पिप बग्ने फिस्टुला भन्छ, नाडी वर्ण भन्छ आयुर्वेदमा। र अर्को एउटा फिसर हुन्छ चाहिँ वर्ण चाहिँ त्यो नाडी वर्ण होइन वर्ण मात्रै, त्यो चाहिँ ओठहरू खुट्टाहरू चाहिँ फाटे जस्तै चाहिँ मलद्वारमा फाट्ने हुन्छ, चिरिने चिरा चिरा पर्ने यस्तो हुन्छ। यी विभिन्न खालका कन्डिसनहरू हुन्छन् पाइल्स रोगका। र म कहाँ विशेष गरेर आयुर्वेदीय औषधि सेवन गर्ने औषधिहरूको व्यवस्था छ। मसँग अन्य चाहिँ यो क्षारसूत्र आदिको म कहाँ सेवा मैले चाहिँ संलग्न गरेको छैन। र तपाईले अपरेसन पनि गरिसकेको र पटक पटक बल्झिएको भन्ने कुराहरू भइसकेको हुनाले तपाई अपरेसन गर्दाखेरि अथवा अन्य अपरेसन जन्य अन्य क्रियाहरू गर्दाखेरि तपाईको त्यो भागको चाहिँ काटेर निकालेर फ्याँक्ने काम चाहिँ हुन्छ। तर जुन तत्त्वले, जुन विकारले, जुन टक्सिनले तपाईलाई पाइल्स बनाउन जोड गरिरहेको छ त्यो तत्त्वको, त्यो टक्सिनको चाहिँ अपरेसनले निकाल्न सक्दैन। त्यस हुनाले तपाईले औषधि सेवन गरेर तपाईको जुन भित्री खराबी छ, ब्लडमै जुन खराबी छ, त्यो चाहिँ पाइल्स बनाउने खराबी छ, त्यसलाई हटाउनु पर्छ। त्यस हुनाले म कहाँ पाल्नुभयो भने मैले तपाईलाई औषधि दिन चाहिँ सक्नेछु। र आहार विहारका कुराहरूमा धेरै ख्याल गर्नुपर्ने हुन्छ। यसमा अचार, अमिलो, त्यसपछि गएर चाहिँ अदुवा, रातो खुर्सानी, यी चिजहरू चाहिँ यो रोगमा खान नपाइने चाहिँ खान नहुने हुन्छ। खाइयो भनेदेखि त्यसले चाहिँ झन बल्झाउँछ। र यसै गरी माछा मासु लगायतका जति पनि अलिकति अहिलेका स्पाइसी खानाहरू छन् ती खानाहरू तपाईँलाई सुट गर्दैन, त्यो कुरामा पनि तपाईँले ध्यान दिनु। आहारमा राम्रोसँग ध्यान दिन सकिएन भने तपाईँले पटक पटक अपरेसन गरे पनि तपाईँको रोग बल्झिन्छ, अथवा औषधिले पनि तपाईँको साध्यमा पुर्याउन सक्दैन। त्यस हुनाले म कहाँ हुने उपचार भनेको तपाईँ जस्तै धेरै ठाउँमा भौतारिसकेपछि नभएपछि अनि अन्तिममा चाहिँ आउने हो, केही नलागिसकेपछि आउने हो। म कहाँको औषधि प्राय गरेर चाहिँ रफ औषधि हुन्छ है, प्राकृतिक स्वरूपका औषधिहरू हुन्छन्, आफैले बनाएका औषधिहरू हुन्छन्। म त्यस औषधि दिएर हेर्छु। तैपनि तपाईँ नजिकै हुनुहुन्छ, तपाईँ आउन सक्नुहुनेछ, आएर केही समय उपचार गरेर हेरौँ, तपाईँलाई राम्रो हुनेछ। तर सिलसिलाबद्ध विधिवत तरिकाबाट राम्रोसँग ट्रिटमेन्ट गरेर मात्रै निको हुने रोग हो। यसका छल्ला औषधिहरू छन्, तपाईँले पक्कै पनि त्यो औषधिहरू खाइसक्नुभयो होला। जस्तै काञ्चनार गुगुलका कुराहरू छन्, अर्श कुठार रसका कुराहरू छन्, अभयारिष्टका कुराहरू छन्, त्रिफला सिरफला आदि इत्यादि घराङ्गुन धेरै औषधिहरू छन्। तपाईँको पहिला नाडी हेरेर वात पित्त कफ अथवा त्रिदोष के हो त्यो कुराहरू फाइन्ड आउट गरेर अनि त्यसपछि तपाईँलाई यो दोष छ भन्ने जानिसकेपछि अनि त्यो अनुसारको औषधि चलाउनु पर्ने हुन्छ है। त हरि अधिकारीजी, पाइल्स रोगको राम्रो औषधि आयुर्वेदमा हुन्छ, तर त्यो विधि पुर्याएर उपचार गर्नुपर्छ, यो जान्नुहोला। जिज्ञासा राख्नुभयो, तपाईँको जिज्ञासाले अन्य यो रोगसँग सम्बन्धित अन्य व्यक्तिहरूलाई पनि सजिलो भयो, जान्ने मौका पाउनुभयो। तपाईँलाई धेरै धन्यवाद छ। त दर्शक महानुभाव, फेरि एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ डाक्टर मान श्रेष्ठ। डाक्टर मान श्रेष्ठले धादिङबाट इमेल पठाउनु भएको छ। 2045 साल 10 महिना 9 गते बिहान 11 बजेर 28 मिनटमा धादिङमा जन्म भएको भनेर लेख्नु भएछ। तृतीय तिख्य नक्षत्रको तृतीय चरण होबाट उहाँको नाम आउँछ। 29 वर्षको हुनुहुन्छ र उहाँले लेख्नुहुन्छ, गुरुजी नमस्कार, ग्रह के कस्ता छन्, शान्ति के के गर्नुपर्छ, व्यापार व्यवसाय गर्दा कस्तो हुन्छ, विदेश स्वास्थ्य आदिको बारेमा पनि भनेर लेख्नु भएको छ। मेष लग्नमा र कर्कट राशिमा उहाँको जन्म भएको छ। लग्नमा एकदमै बलवान भएर मङ्गल ग्रह विराजमान भएको छ। चतुर्थ स्थानमा सोगिरी भएर चन्द्रमा छ र मङ्गल ग्रह र चन्द्रमा चाहिँ सोगिरी देखिएका छन्। ग्रह अलि बढी नै चाहिँ एग्रेसिभ पनि छ, एकदम चाहिँ खर्रो स्वभावको पनि बनाउँछ यसले र बलियो पनि छ ग्रह। अलि पढाइमा लत्ता छाड्ने भन्छ नि, अलि नेग्लिजेन्स गर्ने खालको ग्रहको सम्भावना देखिएको छ। पञ्चममा केतु ग्रह छन् र दशौंमा सूर्य बुध ग्रहको स्थिति छ। बुधादित्य योग छ, प्रियमवद स्यात बडो राम्रो ग्रह योग परेको छ। तर यी ग्रहको चाहिँ तपाईँको चाहिँ पोजिटिभ फलकारक बृहस्पति दोस्रोमा मुख्य स्थानमा गएर बसेको छ। यी चाहिँ राम्रो भयो, तर तथापि अलि आक्रोशलाई संयम गर्न पर्ला, अलि चाहिँ शत्रु वृद्धि गर्ने काम नगर्नु पर्ला र चोटपटक यी कुराहरूमा अलि ध्यान दिनु पर्ला। यताउता हिँड्दा डुल्दा चाहिँ सवारी साधन यी कुराहरूमा अलि ध्यान दिनु पर्ला है। चोटपटकको योग देखिएको छ। जागिर तथा व्यवसाय चाहिँ इज्जतदार नै हुने ग्रह परेको छ। त्यस्तो ग्रहले त्यस्तो देखाइरहेको छ। अझ यो 1.5-2 वर्षलाई भने त्यति राम्रो ग्रहको पालो चलिरहेको छैन। केतु महादशा नै चलिरहेको देखिन्छन्, सङ्कटा दशा योगिनीमा रहेका छन् र त्यस उपरान्तको समय भने तपाईँलाई राम्रो काम थालनी गर्न हुने ग्रह परेको छ। त्यस हुनाले विदेशको कुरा पनि तपाईँले सोध्नु भएको छ। भलै विदेशको विषयमा अहिले यति बेलाको ग्रह पनि तपाईँलाई घर छोड्न, आफन्त थात थलो छोड्न, घर परिवार छोड्नलाई चाहिँ सपोर्ट गर्ने ग्रह हो, त्यसको हकमा बरु चाहिँ ठिक छ। तर यहीँ केही काम गर्ने हो भने 1.5-2 वर्ष चाहिँ धैर्य गर्नुहोला। त्यस उपरान्त तपाईँलाई राम्रो छ। स्वास्थ्यको विषयमा उदर रोगको चाहिँ उदर रोग भनेको पेट सम्बन्धी समस्याको कुराहरूलाई देखाएको छ। लिभर रोगको सम्भावना देखिएको छ। खानपानमा अलिक ध्यान दिनुहोला र केतु र सङ्कटाको स्वस्ति शान्तिको उपाय गर्नुहोला। त्यसो गर्नुभयो भने राम्रो हुनेछ। अन्य ग्रहको पोजिसन राम्रो लिएर जन्मनु भएको छ। ग्रहकोले दिने भाग्य, ग्रहले दिने अवसर, ग्रहले दिने उपलब्धिलाई तपाईँले राम्रोसँग सदुपयोग गर्नुहोला। मेरो ग्रह राम्रो छ भनेर नहौसिनुहोला, नमात्तिनुहोला है। त्यसो गर्नुभयो भने ग्रहको राम्रोसँग, ग्रहले दिएको फलको राम्रोसँग अवसरको सदुपयोग गर्नुभयो भनेदेखि तपाईँको भविष्य उज्जवल देखिएको छ। डाक्टर मान श्रेष्ठजी, तपाईँलाई धन्यवाद छ।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका बाथ रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
दर्शक महानुभावहरू, पुनः स्वागत छ। यसै क्रममा म फेरि अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने बहिनी हुनुहुन्छ ग्रीष्मा खरेल, पर्साबाट उहाँले इमेल पठाउनु भएको छ। 2044 साल 11 महिना 19 गते साँझ 8:40 पर्सामा जन्म भएको भनेर लेख्नु भएको छ। मघा नक्षत्रको तृतीय पाउ मुबाट उहाँको नाम आउँछ। 30 वर्षको हुनुहुन्छ। र ग्रीष्मा बहिनी, तपाईँको ग्रह है कन्या लग्नमा तपाईँको जन्म भएको छ, सिंह राशिकी हुनुहुन्छ। ग्रह ठिकै परेका छन्, त्यस्तो धेरै ऊ चाहिँ छैन। तपाईँले अलिकति केही कुराहरू लेख्नु भएको छ। मैले यो गोपनीयतालाई ध्यान दिँदै तपाईँलाई समस्याको बारेमा तपाईँले आफूले पठाएको समस्या आफूसँग थाहा छ, त्यस हुनाले मैले यहाँ त्यही अनुसारले तपाईँलाई बताउँदैछु, बुझ्नुहोला। र तपाईँले जुन विषयमा सोध्नु भएको छ त्यो क्षेत्रमा ग्रहले अलिकति दोष भने देखाएको छ है। मैले अगाडि भन्न खोज्दै थिएँ, तपाईँको चतुर्थ स्थानमा मङ्गल र शनिश्चर छन्। भलै यो कुरा तपाईँले बुझ्न गाह्रो हुन्छ, ज्योतिषीय भाषा हो है। त्यसको भूमिका अलिकति कहिले राम्रो कहिले घाम कहिले पानी भने जस्तै छ। बुध ग्रह पञ्चम स्थानमा बरु बुधको स्थिति राम्रो छ, अध्ययन स्थानमा बुध ग्रह गएर बसेको छ। तपाईँले पढाइलाई भने अलि जोडै गरेर अलि राम्रैसँग अगाडि बढ्नुहोस् भन्छु मैले चाहिँ है। पढाइलाई चाहिँ पुरा भयो भनेर चाहिँ नरोक्नुहोस्, अझै थप केही न केही अध्ययनलाई अगाडि बढाइराख्नुहोस्। सूर्य ग्रह राहु ग्रह छैटौँमा छन्, शुक्र बृहस्पति आठौँमा छन् है। यो ग्रहको पोजिसन हेर्दाखेरि तपाईलाई अलिअलि केही कुराहरू चाहिँ राम्रो देखाएको पनि छ है। वैदेशिक कुराहरूलाई पनि राम्रो देखाएको छ, आफ्नो थात थलोबाट टाढा गएर गरिने कामहरूमा पनि राम्रो देखाएको छ है। चन्द्रमा र केतु ग्रह द्वादशमा पनि देखिएको छ। अलि मनोबल भने बढाउन पर्ने, अलि हिम्मत शक्ति भने बढाउन पर्ने देखिएको छ, त्यो गर्नुहोस्। र तपाईँको जुन ग्रह परेको छ, दोषयुक्त ग्रह परेको छ, त्यसको राम्रोसँग ग्रह उपचार भनेर भनिन्छ के उपाय, कुनै खालको उपायहरू हुन्छन्, उपायहरू पनि विभिन्न खालका उपायहरू हुन्छन्। तपाईँको चाहिँ जस्तो उपचारमा धेरै खालका उपचारहरू हुन्छन् नि, आयुर्वेदिक हुन्छ, एलोपेथिक हुन्छ, होमियोप्याथिक हुन्छ भने जस्तै ग्रह उपचारमा पनि विभिन्न खालका उपचारहरू हुन्छन्, ग्रह शान्ति स्वस्तिका उपचारहरू हुन्छन्। तपाईँलाई जुन ग्रहले रोकेको छ, छेकेको छ सम्बन्धित काम गराउन, त्यो छेकेको ग्रहलाई चाहिँ पन्छाउने, हटाउने उपायहरू हुन्छन्। त्यो हटाएपछि जुन अवरोध छ त्यो अवरोध हटेपछि तपाईँले गर्नुपर्ने काम, हुनुपर्ने कामहरू हुन्छ। यी कुराहरू देखिएको छ। त्यस हुनाले त्यो उपाय अवलम्बन चाहिँ गर्न पर्यो। राम्रो योग्य चाहिँ पण्डित मार्फत गराउनु पर्ने हुनुहुन्छ, अथवा यसको बारेमा थप तपाईँले अझ व्यक्तिगत रूपमा भेटेर नै अझै थप सल्लाह लिनु राम्रो हुनेछ। र अहिले यति बेला चन्द्रमा महादशाको पालो चलिरहेको छ, भ्रामरी चलेको छ, अडैया चलेको छ है। चन्द्रमा द्वादशमा गएर बसेको छ र केतुयुक्त छ, त्यति धेरै पोजिटिभ छैन। चन्द्रमाले गर्न खोजे पनि केतुले अवरोध गरिरहेको छ अन्य कार्यहरूको लागि पनि। त्यस हुनाले त्यसको पनि कुनै स्वस्ति शान्तिको उपायहरू अवलम्बन गर्नुहोस्। अनि शनिश्चरसँग सँगै बसेको मङ्गल ग्रह छ, त्यही मङ्गल ग्रहको पत्नी दशा भ्रामरी चलेको छ, त्यसले पनि त्यति तपाईँलाई राम्रो गरिरहेको छैन, अलि दिग्भ्रमित बनाइरहेको छ, अलि तनाव सृजना गरिरहेको छ, अलि सपोर्ट समर्थन चाहिँ अलिकति जस अलि दिन सकिरहेको छैन भनेर देखिएको छ। त्यस हुनाले त्यसको स्वस्ति शान्तिका कुराहरू गरौँ, अढैयाको नि स्वस्ति शान्तिका कुनै उपायहरू गरौँ। यसको सबै डिटेलमा तपाईँले यहाँबाट भन्नुभन्दा पनि अब अथवा त्यतै कहीँ योग्य ज्योतिषीसँग अथवा होइन भने आफ्नो लागि तपाईँले फेरि अन्य कुनै माध्यमबाट पनि सम्पर्क गरेर डिटेलमा बुझ्नुहोला। त ग्रीष्मा खरेल बहिनी तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, फेरि अर्को एउटा जिज्ञासा ल्याउँ। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ ओम प्रकाश पौडेल, अहिले दुबईबाट भनेर लेख्नु भएको छ। 2035 साल 3 महिना 18 गते आइतबार 11 बजे म्याग्दीमा जन्मेको भनेर लेख्नु भएको छ। गुरु ज्योतिष गुरु प्रणाम गरे, मेरो ग्रह दशा कस्तो छ, स्वदेशमा फर्केर केही गरौँ जस्तो लागिरहेछ, के गरौँ भनेर सोध्नु भएको छ। बडो मिठो प्रश्न चाहिँ उहाँको जिज्ञासा छ। 39 वर्ष पुगेर 40 वर्षमा प्रवेश गर्नुभएको छ। लग्नमा राहु, कन्या राशिको राहु लग्नमा छ, सप्तममा केतु छ, अग्रे राहु पृष्ठे केतु भन्ने एउटा ग्रह परेको छ। तथापि त्यति धेरै हतोत्साहित हुन पर्ने छैन। चन्द्रमा ग्रह नवममा भाग्य स्थानमा उच्च भएर बसेको छ। सूर्य बृहस्पति दशौंमा छन् र बुध शुक्र ग्रह एकादशमा छन्, शनि र मङ्गल द्वादशमा छन् है। र ओमप्रकाश पौडेल भाइ तपाईँको गुरु ग्रह भने अस्त देखिएको छ। त्यसको लागि कुनै उपाय अथवा त्यो अस्त ग्रहको उपचार गर्न पर्ने देखिएको छ। तपाईँ भाग्य मानी ग्रह लिएर जन्मनु भएको छ र राम्रो धन सम्पत्ति कमाउने ग्रह परेका छन्। बेला बेलामा आफैले अलि बुद्धि नपुर्याउँदा भने कहिलेकाहीँ कमाएको धन अरूलाई हुन सक्ने खालको ग्रह पनि देखिएको छ। त्यतातर्फ भने तपाईँ निकै नै सावधान हुनपर्ने देख्छु। मेरो विश्लेषणले त्यस्तो देख्छ। र स्वदेशमा फर्केर चाहिँ तपाईँले जुन काम केही काम गरौँ भन्ने जुन जिज्ञासा राख्नु भएको छ असाध्यै राम्रो छ। तपाईँको ग्रहमा चाहिँ स्वदेशमा पनि राम्रो व्यवस्थासँग व्यवसाय गर्न सक्ने खालको ग्रह, उद्यम धन्दाहरू सञ्चालन गर्न सक्ने खालको ग्रह देखिएको छ। र उत्पादन प्रोडक्सन भनेर भनिन्छ, त्यतातर्फ तपाईँको राम्रो हुनेछ। र यस्तो खालको योजनामा तपाईँ योजना गर्ने, अझ थप त्यसको बारेमा बुझ्न, अध्ययन गर्न अथवा ज्ञान गर्न सिक्न बाँकी छ भने त्यतातिर पनि सिकेर अनि त्यसपछि तपाईँले त्यस्तो खालको चाहिँ उत्पादनमुखी व्यवसाय गर्नुभयो भने राम्रो हुनेछ। तपाईँलाई सामान्य व्यवसाय त सजिलो छ, तपाईँको ग्रहले जति पनि चाहिँ सहजता नै देखाइरहेको छ। र अहिलेलाई चाहिँ यो 2-2.5 वर्षसम्मलाई भने तपाईँको ग्रह हेर्दाखेरि अलि ठुलो लगानी नगर्ने भनिन्छ। अघि नै मैले भने नि, सम्बन्धित काम तपाईँले पहिला कुरो कस्तो खालको उद्यम गर्ने भन्ने कुराहरू हुन्छन्। तपाईँको ग्रहमा धेरै खालका उद्यमहरू देखिएका छन्। जलसँग सम्बन्धित उद्यम, फेसनसँग सम्बन्धित उद्यमहरू, खाद्यान्नसँग सम्बन्धित उद्योगहरू, यी विभिन्न खालका उद्योगहरू छन्। फेस चाहिँ अन्य पनि उपकरण आदि इत्यादिका कुराहरू पनि हुन सक्छन्। ती विभिन्न छन्। तपाईँले पहिला ती विषय, ती कुराहरूबाट मैले यही गर्छु भनेर पहिला एउटा निर्णय निश्चित गर्नुहोस्, मानसिक एउटा प्रिपेरेसन गर्नुहोस्, त्यसपछि सम्बन्धित कामको बारेमा ज्ञान गर्नुहोस्, हैन। अनि त्यसपछि 2-2.5 वर्षपछि बल्ल तपाईँले राम्रो लगानी गर्ने हुन्छ। अहिले त्योभन्दा अगाडिलाई भने सानसानो लगानी गरेर चाहिँ काम सिक्दै गर्नु राम्रो हुनेछ। र तपाईँलाई अहिले यो टोपाज धारण गर्नको लागि चाहिँ मैले सल्लाह दिन्छु, त्यो गर्नुभयो भने राम्रो होला। अन्य चाहिँ ग्रह शान्तिका कुराहरू पनि छन्, बृहस्पति लगायत तपाईँ चाहिँ आउँदै गरेको अढैयाका शान्ति स्वस्तिका कुराहरू पनि तपाईँले गर्न सक्नुहुनेछ। त ओमप्रकाश पौडेल भाइ तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभावहरू, यहाँहरूले पनि यो कार्यक्रम मार्फत आफ्नो अथवा आफ्नो कोही व्यक्तिको, आफ्नो पारिवारिक सदस्य लगायत कोही आफन्तीको बारेमा, भविष्य निर्माणको बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ भनेदेखि यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिने इमेल एड्रेस अर्थात् astrodeepakguru@gmail.com मा इमेल पठाउन सक्नुहुनेछ। इमेल पठाउँदाखेरि सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान यी तीनटा विवरण अनिवार्य रूपमा आवश्यक पर्छ र साथमा के को विषयमा जिज्ञासा पठाउन खोज्नु भएको हो, राख्न खोज्नु भएको त्यो विषयमा पनि लेखेर मैले यसको विषयमा सोध्न चाहन्छु भनेर लेखेर जिज्ञासा पठाउन सक्नुहुनेछ अथवा इमेल गर्न सक्नुहुनेछ। साथै प्रत्यक्ष रूपमा भेटेर विस्तृत रूपमा ज्योतिषीय परामर्श लिने अथवा भविष्य निर्माणको बारेमा सल्लाह सुझाव लिने इच्छा छ भने पनि यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनमा देखिने फोन नम्बरमा फोन गरेर त्यो नम्बर चाहिँ एपोइन्टमेन्ट लिने नम्बर हो। धेरै व्यक्तिहरूले यो कार्यक्रम चाहिँ टेलिभिजनमा आएपछि फोन गर्ने गर्नुहुन्छ र यो कार्यक्रम चलिरहेको बेला हुँदैन, यहाँ चाहिँ रेकर्ड छुट्टै समयमा हुने र त्यो कार्यक्रम रेकर्डेड कार्यक्रम दिने गरेको हुनाले बिहान त्यो कार्यक्रम आउँदै गर्दाखेरि धेरैले फोन गर्नुहुन्छ, तर त्यो फोन नम्बर भने मसँग भेट गर्नको लागि एपोइन्टमेन्ट लिने नम्बर भएको हुनाले यहाँहरूले प्रत्यक्ष भेट्नको लागि फोन गरेर समय लिएर अनि आउन सक्नुहुनेछ। ठेगाना पनि त्यहाँ बताइएको हुन्छ। त दर्शक महानुभाव, आजलाई कार्यक्रमको समय सीमा समाप्त भइसकेको संकेत प्राप्त भएको छ। कार्यक्रमबाट मलाई बिदा हुने अनुमति दिनुहोस्। नमस्कार।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodeepakguru@gmail.com।